Welcome to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ हामी घुम्न आएको, साह्रै गर्मी छ, त्यही भएर घुम्न आएको। आज चाहिँ यस्तो छ, यो चाहिँ लोन्द्रा खोलाको बगर है गाइस, लोन्द्रा खोलाको बगर। यता चाहिँ पुल बनिँदैछ हैन, यता पुल बनिँदैछ, यता खोला खोला छ यता। हामी चाहिँ साह्रै गर्मी लागेर यता घुम्न आएको। अब अहिले त यस्तो पो बनाइछ त, आम्मामा यस्तो माटै माटो पो रहेछ त अहिले त। तराईमा हिजो आज धेरै गर्मी छ, अल्छी लागेर घुम्न आएको टक्क हैन। म यहाँ छु, माया चाहिँ लुक्दैछ मेरो पछाडि पछाडि लुक्दैछ। यता त अलिक शीतल रहेछ, कोठामा बस्दा बस्दा गर्मी लागेर नि घुम्न निस्केको गाइस हैन। यता खोला यस्तो बनाइसकेछ अहिले
खोलामा पौडी खेल्न जाने।
है। खोलामा पौडी खेल्न त कहाँ जानु, तराईमा एकदम अहिले गर्मी बढिरहेछ, पानी परेको छैन, यस्तै छ गाइस। यो चाहिँ लोन्द्रा खोला है गाइस, कस्तो बनाइदिएछ अहिले, पुलको निर्माण पनि धमाधम हुँदैछ। यता यो पारिपट्टि चाहिँ सोमबारे हटिया लाग्ने मेला थियो, यो बजार लाग्ने हो, बजार लाइन पशु हटिया अहिले सबै भड्काइसकेछ। यहाँ चाहिँ नयाँ पुल बनिँदैछ, फोर लेनको बाटो बनाउनुको लागि पुल बनाउनुको। यो चाहिँ लोन्द्रा पुल है गाइस, यो लोन्द्रा पुल भयो, यो लोन्द्रा खोला, यो तल बेलबारी, यता चाहिँ गाउँ बस्ती छ, टक्क यो खोला भयो। यसो क्यामेरा घुमाइदिउँ न। लोन्द्रा खोला अघि हामी आउने बाटो यता हो, यता चाहिँ लालबेती पर्यो। मेसिनहरू आउनु आएछ यहाँ हैन। अब फेरि हामी अलिक तलतिर जान्छौँ। यता चाहिँ माटो थुपारेको छ टन्नै, यता चाहिँ वस्तुहरू चर्ने ठाउँ। वा कति शीतल हावा यार यहाँ त, आम्मामा यस्तो भए पो राति झ्याप्पै निन्द्रा लाग्छ गाइज, के गर्नु यार। अब मेरो कोठा सानो छ, कोठा चाहिँ कति गर्मी छ क्या,
यहाँ त गर्मी, त्यही भएर हावा खान हिँडेको।
कति गर्मी छ। अनि यसो हावा खान निस्केको कि गाइज, हावा खान निस्किँदा चाहिँ यसो भ्लग पनि बनाऊ भनेर। त्यो चाहिँ कति मिठो हावा। यता चाहिँ बाटो है गाइस, यता भने होइन बेलबारी। हामी चाहिँ यता लोन्द्रा खोला तलतिर जाँदैछौँ, हेरौँ यस्तो छ है गाइस, यस्तो छ एकदम। अहिले मधेसमा चाहिँ गर्मी छ, एकदम गर्मी छ, पानी परेको छैन। अघि राति थोरै थोरै पानी परेको थियो, तर एकदम पानी परेपछि चाहिँ गर्मी बढ्यो क्या, हत्तै हत्तै गर्मी भयो।
यो चाहिँ बेलबारी, मोरङको बेलबारी
यो चाहिँ मोरङको बेलबारी, बेलबारी नगरपालिका वार्ड नम्बर 2 लालबेती लोन्द्रा खोलाको किनारतिर हामी हिँड्दैछौँ है गाइस।
नगरपालिका, लोन्द्रा खोला।
यस्तो जङ्गल छ, यस्तो छ। यो के को रुखहरू हो, सिसौको रुख हो कि के को रुखहरू हो, मलाई नै थाहा छैन होइन, मलाई नै यो थाहा छैन टक्क। अब एकदम मेरो चाहिँ अहिले मोबाइल स्ट्यान्ड मैले लिएको छैन क्या, मोबाइल स्ट्यान्ड अनि यता माइक लिने सोचमा छु। एकदम हात गल्ने रहेछ।
यो भ्लग बनाएर
भ्लग तपाईँहरूले सेयर सब्सक्राइब गरिदिनु होला,
सहयोग गरिदिनु होला,
सेयर सब्सक्राइब और कमेन्ट गरेर साथ दिनु होला है गाइस।
गरेर सहयोग गरिदिनु होला।
सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। एकदम गल्ने रहेछ हात चाहिँ। यो चाहिँ बेलबारी बजार हो, यो भगवती लाइन हो। हामी चाहिँ बगरै बगर जाँदैछौँ गाइस, बगरै बगर।
लड्न लड्न गर्छौँ।
झन्डै लड, झन्डै लड है गाइस। यो चाहिँ बगर हो है, बगर हो यो लोन्द्राको बगर। अस्ति यहाँ कत्रो बाढी आएर यहाँसम्म खोला आएछ, तैपनि हामी यसो घुमिदिउँ त भनेर निस्केको कि। ए झन्डै लडो, यता त हावै छैन रहेछ पो।
यता त हावै छैन,
हामी अलिक तलसम्म जान्छौँ। अस्ति त मैले यता गाडी नि लिएर आएको थिएँ, यता आज त गाडी कुद्ने स्थिति नै रहेनछ क्या, पुरा बलुवै बलुवा, ढुङ्गै ढुङ्गा, बाटो बिग्रेको रहेछ।
बाटो बिग्रेको,
यहाँ चाहिँ यस्तो छ। यो चाहिँ लोन्द्रा खोला, माथिको चाहिँ बेलबारी, यताको चाहिँ लोन्द्रा पुल, गाडी कुदिरहेछ। यस्तो छ गाइस। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ। यो मैले भ्लग चाहिँ एकदम सिक्दैछु, फर्स्ट भ्लग हो, सिक्दैछु। तपाईँहरूले share, subscribe, share, comment, like गर्न चाहिँ नभुल्नु होला है गाइस। है यहाँ त बल्ल बल्ल रहेछ, फेरि हामी उहीँ फर्किन्छौँ, हामी उहीँ फर्किन्छौँ। यहाँदेखि त हावै छैन रहेछ क्या, अब्बर हात गल्ने रहेछ।
पसिना कहिले सुक्दैन गर्मीले,
अब म तत्कालै मोबाइल स्ट्यान्ड चाहिँ लिन्छु, मोबाइल स्ट्यान्ड र माइक चाहिँ म तत्कालै लिन्छु, गोप्रो चाहिँ बिस्तारै लिन्छु। त्यस्तै माइक र एउटा मोबाइल स्ट्यान्ड चाहिँ लिने सोचमा छु गाइस। एकदम गर्मी छ अहिले है, एकदम गर्मी छ।
जिउबाट पसिना सुक्दैन।
जिउबाट पसिना सक्दैन, अहिले नुहायो अहिले नै जिउ लपक्कै भइहाल्छ क्या, यस्तो छ गाइस। माया चाहिँ हिँड्दैछ मेरो पछि पछि लुक्दै, कालो चस्मा ढल्काएर होइन। म चाहिँ प्रायः चस्मा लाउँदिनँ, ऊ चाहिँ लाउँछु। बाहिर हिँड्ने कि कालो चस्मा लगाइहाल्छु, किन भन्दाखेरि आँखालाई सेफ हुन्छ नि त गाइस होइन, आँखालाई सेफ हुन्छ। मेरो पछि पछि हिँड्दैछ। यो चाहिँ खोला, कति पर त गाई फार्म छ क्या हो। यो चाहिँ खोला है गाइस।
गाई पालन हो कि क्या हो?
यहाँ बस्नु पर्यो, उता नजाऊ। खोला यस्तो छ, यहाँ सायद माछा पाउँछ होला हौ। यो खोला त हेर्दा मात्रै अहिले यत्रो नि गाइस, ठुलो हुन्छ क्या यो खोला। यत्रो भएको थियो बेलबारी परैसम्म पुगेको थियो, अस्ति यता पनि आएको थियो। ऊ तल मान्छे नै आउँदैछ, माछा मारेर होला सायद आएको। त्यो माछा यहाँ पाउँछ अरे। यो चाहिँ मेसिन है गाइस, अलिक जुम गरेर देखाइदिन्छु म। ए यस्तो बन्दैछ मेसिन, पुल बनाउने मेसिन, खाल्टो खन्ने मेसिन। हेर्नु है गाइस, स्विमिङ खेल्न आउने भए यहाँ छ है पो स्विमिङ पुल। हेर्नु त गाइस, यस्तो भत्किएर तल हरियो न हरियो एक मान्छे गएर होला यहाँ त। यस्तो छ गाइस। अस्तिको बाढीले सब यो भत्काएको, अस्ति बाढी आएको थियो त्यति बेला सब यो बगर बनाइदिएको। पहिला यहाँ बाटो थियो, अहिले त सब हेर्नुहोस् गाइस, यस्तो छ यार होला। गर्मी सम्झिँदा त यस्तोमै स्विमिङ गर्नु जस्तो हुन्छ क्या, तर पुरा फोहोर छ, ढाले ढल छ।
भोलि माथि सिधै ओली जानुपर्छ होला हौ।
ओके गाइस, आजको भिडियो चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेटौँला। फल्दा गाइस।